कम उमेरमा हुने विवाह तथा छाउपडी प्रथा विरुद्ध नयाँ बजार महिला कृषि समूह साडेपानीले थालेको सप्ताहव्यापी अभियान सकिएको छ। हानिकारक परम्परागत अभ्यास न्यूनीकरण तथा छाउपडी प्रथाको नीति कार्यान्वयनका लागि पहल गर्ने उद्देश्यले आयोजना गरिएको अभियान समाजका लागि सकारात्मक भएको आयोजकको दावी छ।
हामीले जसरी उनीहरूलाई छाउपडी प्रथा सम्बन्धी नीति र बालविवाह सम्बन्धी कम उमेरमा हुने विवाह सम्बन्धी नीतिहरू उहाँहरूलाई बुझाइसकेपछि ठिक छ हामीहरू च्याङ्ग हुन्छु भन्ने कुराहरू तलबाट पनि पायौँ। र अब पक्कै पनि हाम्रो घोडाघोडी नगरपालिका वडा नम्बर 2 को हकमा भन्ने हो भने पहिलाको भन्दा धेरै नै भन्दा पनि केही हद माथि चेतनामा अलि माथि गएको हामीले पाएका।
ओरेक नेपाल कैलाली र प्लान इन्टरनेसनलको सहयोग तथा वडा नम्बर 2 को कार्यालय र इलाका प्रहरी कार्यालय सुखडको समन्वयमा अभियान सञ्चालन भएको थियो। समूहले थालेको अभियान मार्फत समुदायमा सचेतना अभिवृद्धिका लागि विभिन्न कार्यक्रमहरू गरिएका थिए। समूह तथा संस्थाले समुदायमा पुगी कम उमेरमा हुने विवाह तथा छाउपडी प्रथाको वर्तमान अवस्थाको बारेमा समेत वडा सरकारलाई जानकारी गराएको छ। अभियान प्रभावकारी भएको भन्दै स्थानीय सरकारले पनि यसलाई निरन्तरता दिनुपर्ने सरोकारवालाको भनाइ छ।
र यो अभियान जसरी हामीले सुरुवात गर्यौँ र हामीले मात्रै नगरिकन अब चाहिँ वडाले र यहाँको स्थानीय तहले यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम एकदमै प्रभावकारी पनि भएको छ र यसलाई चाहिँ निरन्तरता दिन पनि जरुरी छ।
कुरीति कुसंस्कार न्यूनीकरणमा यो अभियानले सहयोग पुगेको स्थानीयहरू बताउँछन्। अभियानमा कम उमेरमा हुने विवाहले पार्ने असर, यसका कानुनी प्रावधान तथा अभिभावकहरूको भूमिकाका साथै छाउपडी प्रथा र कानुनी प्रावधानका विषयमा समेत विभिन्न टोल तथा विद्यालयमा अभिमुखीकरण सञ्चालन गरिएको बताइएको छ। अभियान निकै महत्त्वपूर्ण भएको भन्दै विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी यसलाई निरन्तरता दिने वडा सरकारको भनाइ छ।
संस्थाहरू छन् हाम्रा, यिनीहरूसँग समन्वय सहकार्य गरिकन निरन्तर रूपमा हामी यस्ता कार्यक्रमहरू राख्नेछौँ। एकैचोटि सबै कुराहरू परिवर्तन हुँदैन।
उसो त समुदायमा जरो गाडेर बसेका विभिन्न कुरीति अन्त्य गर्न सङ्घ संस्था र सरोकारवाला समेत लागि परेको भए पनि उपलब्धि भने कमै देखिने गरेको कतिपयको धारणा छ। पछिल्लो समय सरकारले छाउगोठ भत्काउने अभियान समेत सञ्चालन गरेको थियो। छाउगोठ भत्काउँदैमा यसको अन्त नहुने भन्दै महिला अधिकार कर्मीहरू भने सरकारले बृहत योजनाका साथ अघि बढ्नुपर्ने बताउँछन्।
हामी पहिला के भन्छौँ भने राज्यले आफ्नो एजेन्डा बनाइदियोस्, राज्यले यसलाई सम्बोधन गरोस्, यो राजनीतिक एजेन्डा बनोस् भन्ने अहिलेसम्म हाम्रो एडभोकेसी थियो, त्यसले ठाउँ पाएको छ। अब के हुन्छ भने यो छलफलमा आएको छ, बहसमा आएको छ र राज्यले कानुन बनाएको छ। हामीले अवेरनेसका कार्यक्रम गरेका छौँ। छाउपडी गोठ भत्काएर मात्रै हुँदैन र हामीले 1 वर्ष, 2 वर्ष, 3 वर्ष योजना बनाएर त्यसमा पैसा खर्च गरेर कसरी काम गर्ने, एउटा पुल बनाए जतिकै पैसा खर्च गरेर यो काम गर्ने हो भने हामीले 1-2 वर्षपछि हाम्रो राज्य नियतवश राम्रो तरिकाले लाग्ने नै राम्रो काम हुन्छ।
कुरीति न्यूनीकरणमा सरकारले गम्भीर ध्यान दिन थालेको अवस्थामा स्थानीयवासीहरूको समेत भूमिका महत्त्वपूर्ण हुन आवश्यक देखिएको छ। सरकारले निर्माण गरेको नीतिलाई कार्यान्वयनमा ल्याउन सके कुरीति अन्त्य हुने धेरैको बुझाइरहेको छ। कैलाली खबरका लागि लोकु सिंह ठकुरी, सुखड।